नमस्कार, हार्दिक स्वागत छ तपाईलाई अस्ट्रो नेपाल भाइब्स च्यानलमा। आज मिति विक्रम सम्वत 2083 साल जेठ महिनाको 13 गते बुधबार, अंग्रेजी मिति अनुसार मे 27 तारिक 2026। आजको दिन तपाईको जीवनका लागि कति महत्त्वपूर्ण छ? के आज आर्थिक पक्ष बलियो रहनेछ? कामकाज, व्यापार, प्रेम सम्बन्ध, स्वास्थ्य र भविष्य कुन क्षेत्रमा सफलता मिल्नेछ र कुन कुरामा आज विशेष सावधानी अपनाउनु पर्छ? आज हामी तपाईका लागि लिएर आएका छौँ आजको विशेष दैनिक राशिफल, जहाँ तपाईको दिनभरिको अवस्था, शुभ समय, शुभ संकेत सबै कुरा सरल, स्पष्ट र सकारात्मक भाषामा प्रस्तुत गरिनेछ। भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्, किनभने अन्तिममा हामी प्रस्तुत गर्नेछौँ आजको साझा भाग्य सूत्र, जसले तपाईको सोच, कर्म र भाग्यलाई आज अझ ऊर्जावान र सकारात्मक बनाउनेछ। तपाई यो भिडियो कुन स्थानबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट मार्फत जानकारी दिनुहोस् र आफ्नो राशिफल पनि कमेन्ट गर्न नबिर्सनुहोला। आजको राशिफल यस प्रकार छन्। मेश राशि। मेश राशि भएका व्यक्तिहरूका लागि आजको दिन ऊर्जा र नयाँ उत्साहले भरिएको रहनेछ। लामो समयदेखि रोकिएका अधुरा कामहरू आज आफ्नै लगनशीलता र पराक्रमका कारण फत्ते हुनेछन्। कार्यक्षेत्रमा तपाईको निर्णय क्षमताको उच्च मूल्याङ्कन हुनेछ, जसले गर्दा सहकर्मी तथा उच्च अधिकारीहरूबाट प्रशंसा र सहयोग प्राप्त हुने देखिन्छ। आर्थिक दृष्टिकोणले आजको दिन निकै सबल रहनेछ। नयाँ लगानीका क्षेत्रहरू खुल्नेछन् र पुराना कर्जा वा फसेको धन फिर्ता उठ्ने बलियो सम्भावना छ। व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ भने आज नयाँ सम्झौता वा साझेदारीको लागि निकै उत्तम समय रहेको छ। पारिवारिक जीवन सुमधुर रहनेछ। घरमा कुनै मांगलिक कार्यको चर्चा चल्न सक्छ वा पाहुनाहरूको आगमनले वातावरण रमाइलो बनाउनेछ। प्रेम जीवनमा रहेका व्यक्तिहरूका लागि आजको दिन सम्बन्धलाई थप प्रगाढ बनाउने र आपसी असमझदारी हटाउने अवसर बन्नेछ। स्वास्थ्यको दृष्टिकोणले दिन सामान्यतया राम्रो रहे पनि खानपानमा अलिकति नियन्त्रण राख्न र सवारी साधन चलाउँदा गति सीमित गर्न आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि अध्ययन अध्यापनमा रुचि बढ्नेछ र कुनै प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने सकारात्मक नतिजा हात लाग्नेछ। समग्रमा आज तपाईले आफ्नो बोली र व्यवहारमा नम्रता कायम राख्नुभयो भने सोचे भन्दा बढी सफलता हासिल गर्न सक्नुहुनेछ। वृष राशि। वृष राशि भएका जातकहरूका लागि आजको दिन आर्थिक दृष्टिकोणले निकै महत्त्वपूर्ण र फलदायी साबित हुनेछ। धनको आगमनका नयाँ स्रोतहरू फेला पर्नेछन्, जसले गर्दा तपाईको आर्थिक स्थितिमा ठूलो सुधार आउनेछ। भूमि, वाहन वा बहुमूल्य धातुमा लगानी गर्ने सोच बनाउनु भएको छ भने आजको दिन अगाडि बढ्नका लागि उपयुक्त छ। जागिरको सिलसिलामा रहनुभएकाहरूले आफ्नो कार्यकुशलता देखाउने पूर्ण मौका पाउनेछन् र कार्यस्थलमा तपाईको प्रभाव बढ्नेछ। कला, साहित्य, संगीत वा रचनात्मक क्षेत्रमा आबद्ध व्यक्तिहरूले आज विशेष सम्मान वा नयाँ प्रोजेक्टको जिम्मेवारी पाउन सक्ने योग रहेको छ। पारिवारिक सम्बन्धमा सुख र शान्तिको वातावरण छाउनेछ। विशेष गरी दाजुभाइ वा परिवारका ज्येष्ठ सदस्यहरूबाट महत्त्वपूर्ण सल्लाह र आर्थिक सहयोग समेत प्राप्त हुन सक्छ। वैवाहिक जीवनमा मधुरता छाउनेछ र जीवनसाथीसँग कुनै पर्यटकीय वा धार्मिक स्थलको यात्रा गर्ने योजना बन्न सक्छ। सामाजिक क्षेत्रमा तपाईको प्रतिष्ठा बढ्नेछ र मान सम्मानमा वृद्धि हुनेछ। स्वास्थ्यमा भने केही सुधार आउनेछ, तर पनि आँखा वा टाउको दुख्ने समस्याले हल्का सताउन सक्ने भएकाले पर्याप्त आराम र ध्यान दिनुहोला। नयाँ कामको सुरुवात गर्नका लागि आजको दिन भाग्यले साथ दिनेछ, त्यसैले अलमल बिना योजनाबद्ध रूपमा अगाडि बढ्नुहोस्। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि आजको दिन मिश्रित फलदायी रहनेछ, जहाँ केही चुनौतीका बीच ठूला अवसरहरू लुकेका हुनेछन्। दिनको सुरुवातमा केही मानसिक अलमल वा असमझदारीको सामना गर्नु परे पनि दिउँसोबाट परिस्थिति पूर्ण रूपमा तपाईको पक्षमा आउनेछ। कार्यक्षेत्रमा आज नयाँ जिम्मेवारी थपिन सक्छ, जसलाई पूरा गर्न तपाईले थप मेहनत र समय खर्च गर्नुपर्ने हुन्छ। हतारमा कुनै पनि व्यावसायिक निर्णय नलिनुहोला। विशेष गरी आर्थिक लेनदेन गर्दा र कागजातहरूमा हस्ताक्षर गर्दा सजग रहनुहोला। वैदेशिक कार्य वा वैदेशिक रोजगारसँग जोडिएका कामहरूमा भने आज सोचे अनुरूपकै प्रगति हुने देखिन्छ। पारिवारिक माहौल सामान्य रहनेछ, तर ससाना कुरामा चित्त दुख्ने स्थिति आउन सक्ने भएकाले बोलीमा संयमता अपनाउनु बुद्धिमानी हुनेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन पार्टनरको भावनालाई बुझ्ने र उनीहरूलाई समय दिने प्रयास गर्नुहोला, जसले सम्बन्धलाई अझ बलियो बनाउनेछ। स्वास्थ्यको मामलामा आज अलि सजग रहनुपर्ने देखिन्छ। विशेष गरी पेटको खराबी वा छाती सम्बन्धी समस्याले सताउन सक्छ, त्यसैले बाहिरको जङ्क फुड र चिसो खानेकुराबाट टाढै रहनुहोला। विद्यार्थी साथीहरूका लागि आज मन अलि चञ्चल हुन सक्छ, तर एकाग्र भएर अध्ययनमा लाग्नु भएमा सोचेको नतिजा अवश्य मिल्नेछ। आजको दिनलाई सफल बनाउन ओम बुधाय नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि आजको दिन भावना र अध्यात्मको दृष्टिकोणले निकै उत्कृष्ट रहनेछ। आज तपाईको मनमा सकारात्मक ऊर्जाको सञ्चार हुनेछ, जसका कारण जटिल भन्दा जटिल समस्याहरूलाई पनि सहजै सुल्झाउन सफल हुनुहुनेछ। कार्यक्षेत्रमा लामो समयदेखि देखिएका बाधाहरू हट्नेछन् र आफ्ना सहकर्मी तथा जुनियर कर्मचारीहरूबाट राम्रो सहयोग प्राप्त हुनेछ। यदि तपाई सामाजिक वा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आज नयाँ पद वा उत्तरदायित्व प्राप्तिको बलियो योग रहेको छ। आर्थिक मामिलामा दिन राम्रो छ। रोकेको धन हात पर्नुका साथै पुराना लगानीहरूबाट पनि सोचे जस्तै नाफा आर्जन गर्न सकिनेछ। व्यापार व्यवसायमा नयाँ ग्राहकहरू थपिनाले दैनिक आम्दानीमा राम्रो वृद्धि हुने देखिन्छ। पारिवारिक जीवन सुखी र शान्तिपूर्ण रहनेछ। आमा वा घरका मान्यजनको स्वास्थ्यमा सुधार आउनाले मनको एउटा ठूलो चिन्ता हटेर जानेछ। प्रेम जीवन बिताइरहेकाहरूका लागि आजको दिन रोमान्टिक रहनेछ। आफ्नो पार्टनरसँग मनका कुरा सेयर गर्ने र भविष्यका बारेमा गम्भीर योजना बनाउने यो निकै उपयुक्त समय हो। स्वास्थ्यको दृष्टिकोणले आजको दिन निकै उत्तम रहनेछ, तर पनि मानसिक शान्तिका लागि केही समय ध्यान, योग वा भगवानको आराधना गर्नु अझ फलदायी हुनेछ। विद्यार्थी वर्गका लागि बौद्धिक क्षमताको विकास हुनेछ र रचनात्मक लेखन वा अनुसन्धानमूलक कार्यमा विशेष सफलता मिल्नेछ। सिंह राशि। सिंह राशि भएका जातकहरूका लागि आजको दिन पराक्रम, नेतृत्व र आत्मविश्वासमा वृद्धि गराउने खालको रहनेछ। समाजमा तपाईको मान सम्मान र प्रतिष्ठाले नयाँ उचाइ लिनेछ। कार्यस्थलमा तपाईले अघि सारेका योजनाहरूलाई उच्च अधिकारीहरूले सहजै स्वीकार गर्नेछन् र तपाईको कार्यशैलीको प्रशंसा हुनेछ। नयाँ जागिरको खोजीमा हुनुहुन्छ वा कतै अन्तर्वार्ता दिँदै हुनुहुन्छ भने आज भाग्यले पूर्ण साथ दिनेछ। आर्थिक दृष्टिकोणले दिन बलियो छ। नयाँ व्यवसाय सुरु गर्नका लागि आवश्यक पर्ने पुँजी वा ऋण सहजै जुट्नेछ। साझेदारीको व्यवसायमा लागेकाहरूका लागि आजको दिन पारदर्शी भएर काम गर्दा निकै ठूलो आर्थिक लाभ मिल्ने योग देखिन्छ। पारिवारिक वातावरण हसिलो र उत्साहजनक रहनेछ। जीवनसाथीको पूर्ण सहयोग र भावनात्मक साथ मिल्नाले काम गर्ने हौसला झन बढ्नेछ। घरका सन्तान वा भाइ बहिनीको तर्फबाट कुनै सुखद समाचार सुन्न पाइनेछ, जसले गर्दा परिवारमा उत्सवको माहौल बन्न सक्छ। प्रेम सम्बन्ध प्रगाढ बन्नेछ र पुराना सानातिना मनमुटावहरू आज स्वतः हल भएर जानेछन्। स्वास्थ्यको मामलामा तपाई निकै बलियो स्थितिमा हुनुहुन्छ, तर मौसमी रोग वा अत्यधिक गर्मीका कारण हुन सक्ने डिहाइड्रेसनबाट बच्न पानी र तरल पदार्थको सेवन बढी गर्नुहोला। विद्यार्थीहरूका लागि आजको दिन कडा मेहनतको फल मिल्ने समय हो, त्यसैले आफ्नो लक्ष्यमा केन्द्रित रहनुहोला। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि आजको दिन बुद्धिमत्ता र योजनाबद्ध रूपमा अघि बढ्नुपर्ने समय रहेको छ। आज तपाईले आफ्ना गोप्य योजनाहरूलाई कसैलाई पनि नसुनाई शान्तपूर्वक काम गर्नुभयो भने ठूलो सफलता हात लाग्नेछ। कार्यक्षेत्रमा केही विरोधीहरूले तपाईको काम बिगार्ने प्रयास गर्न सक्छन्, त्यसैले आफ्नो काममा 100% ध्यान दिनुहोला र विवादित कुराहरूबाट टाढै रहनुहोला। आर्थिक लेनदेन र व्यापारमा आज अलि बढी चनाखो हुनुपर्ने देखिन्छ। कसैलाई पनि ठूलो रकम सापटी दिँदा वा ग्यारेन्टी बस्दा पछि पछुताउनु पर्ने स्थिति आउन सक्छ। वैदेशिक व्यापार वा आयात निर्यातको काममा आबद्ध हुनुहुन्छ भने आजको दिनले सोचे भन्दा केही ढिलो तर राम्रो प्रतिफल दिनेछ। पारिवारिक जीवनमा ससाना कुरालाई लिएर मतभेद हुन सक्छ, त्यसैले घरका सदस्यहरूसँग कुराकानी गर्दा संयमता र धैर्यता अपनाउनुहोला। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन एकअर्काको व्यस्ततालाई बुझ्नुपर्ने समय हो। अविश्वासको वातावरण सिर्जना हुन नदिन बेलैमा स्पष्ट कुराकानी गर्नु राम्रो हुनेछ। स्वास्थ्यको सवालमा आज टाउको दुख्ने, आँखामा समस्या वा अनिद्रा जस्ता मौसमी र मानसिक थकानका समस्याहरू देखा पर्न सक्छन्, त्यसैले खानपान र आराममा विशेष जोड दिनुहोला। विद्यार्थी साथीहरूका लागि आजको दिन अलि बढी एकाग्रताको आवश्यकता पर्नेछ, तर कडा मेहनत गरेमा परीक्षा र प्रतिस्पर्धामा सफलता अवश्य मिल्नेछ। तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि आजको दिन सम्बन्ध, साझेदारी र सन्तुलन कायम गर्नमा निकै फलदायी रहनेछ। लामो समयदेखि रोकिएका सामाजिक र कानुनी मामिलाहरू आज तपाईको पक्षमा सुल्झिने बलियो सम्भावना छ। कार्यक्षेत्रमा तपाईको मध्यस्थता र न्यायपूर्ण व्यवहारले उच्च कदर हुनेछ, जसले गर्दा सहकर्मीहरूमा तपाईको लोकप्रियता अझ चुलिनेछ। आर्थिक दृष्टिकोणले आजको दिन अनुकूल रहनेछ। नयाँ व्यावसायिक योजनाहरू कार्यान्वयन गर्न र पुराना लगानीहरूबाट फाइदा उठाउन आजको समय निकै उत्तम कला, फेसन, मिडिया वा ग्ल्यामर क्षेत्रमा काम गर्ने जातकहरूका लागि आज नयाँ अवसर र नयाँ प्रोजेक्टहरू हात पर्ने योग बनेको छ। पारिवारिक जीवनमा आपसी समझदारी र खुसीको वातावरण रहनेछ। जीवनसाथीसँगको सम्बन्ध थप प्रगाढ बन्नेछ र दुवै मिलेर घरेलु सरसामान वा कुनै भौतिक सुख साधनको खरिदारी गर्ने योजना बन्न सक्छ। प्रेम जीवनमा रहेकाहरूका लागि आजको दिन अविस्मरणीय रहनेछ। सम्बन्धलाई विवाहमा परिणत गर्नका लागि परिवारसँग कुरा राख्ने यो निकै उपयुक्त समय हो। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ, तर पनि ढाड वा कम्मर दुख्ने समस्याले थोरै सताउन सक्ने भएकाले बस्ने आसनमा ध्यान दिनुहोला र धेरै गह्रौँको सामान उठाउँदा सावधानी अपनाउनुहोला। विद्यार्थी वर्गका लागि आजको दिन वैदेशिक अध्ययन वा उच्च शिक्षाको क्षेत्रमा सोचे जस्तै प्रगति गराउने खालको रहनेछ। वृषभ राशि। वृषभ राशि भएका जातकहरूका लागि आजको दिन अनुसन्धान, विद्या र आकस्मिक लाभको दृष्टिकोणले निकै महत्त्वपूर्ण रहनेछ। तपाईको आन्तरिक क्षमता र कडा परिश्रमले गर्दा कार्यक्षेत्रमा आउने हरेक अवरोधलाई सहजै परास्त गर्न सक्नुहुनेछ। कार्यालयमा केही गुप्त शत्रुहरू सक्रिय हुन सक्छन्, तर तपाईको कार्यकुशलताका अगाडि उनीहरूको केही चल्ने छैन। आर्थिक रूपमा आजको दिन मिश्रित रहनेछ। अचानक कतैबाट अप्रत्याशित धनलाभ हुन सक्छ, तर साथसाथै विलासिताका वस्तुहरूमा अनावश्यक खर्च बढ्नाले बजेट बिग्रन सक्ने भएकाले खर्च गर्दा संयम रहनुहोला। सेयर बजार वा सट्टा बजारमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने आज विज्ञको सल्लाह लिएर मात्र अगाडि बढ्नुहोला। पारिवारिक माहौलमा केही उतार चढाव आउन सक्छ। विशेष गरी ससुराल पक्ष वा मावली पक्षसँगको सम्बन्धमा अलिकति सतर्कता अपनाउनुहोला। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि आजको दिन पार्टनरको भावनाप्रति बढी संवेदनशील हुनुपर्ने देखिन्छ। ससाना शङ्का उपशङ्काले सम्बन्धमा दूरी बढाउन सक्ने भएकाले पारदर्शी हुनुहोला। स्वास्थ्यको सवालमा आज अलि बढी चनाखो हुनुपर्ने देखिन्छ। रक्तचाप, नशा वा एलर्जी सम्बन्धी समस्याले सताउन सक्छ। त्यसैले स्वास्थ्यमा समस्या देखिने बित्तिकै हेलचक्राइ नगर्नुहोला। विद्यार्थी साथीहरूका लागि आजको दिन कडा परिश्रम र गम्भीर अध्ययनमा लाग्ने समय हो, जसको परिणाम भविष्यमा निकै सुखद रहनेछ। धनु राशि। धनु राशि भएका व्यक्तिहरूका लागि आजको दिन भाग्य र धर्मकर्मको दृष्टिकोणले निकै सुखद र उन्नतिकारक रहनेछ। लामो समयदेखि अल्झिएका वैदेशिक यात्रा वा उच्च शिक्षासँग सम्बन्धित कामहरू आज स्वतः अगाडि बढ्नेछन्। कार्यक्षेत्रमा तपाईको कार्यक्षमता र इमान्दारीको कदर गर्दै नयाँ र ठूला जिम्मेवारीहरू सुम्पिन सकिनेछ, जसले तपाईको करियरलाई नयाँ दिशा दिनेछ। आर्थिक दृष्टिकोणले आजको दिन निकै बलियो रहनेछ। पुराना धार्मिक वा सामाजिक कार्यमा गरिएको लगानीले आज उचित प्रतिफल दिनेछ र व्यापार व्यवसायमा पनि राम्रो मुनाफा आर्जन हुने योग छ। नयाँ सवारी साधन वा घर जग्गा जोड्ने योजनामा हुनुहुन्छ भने आजको दिन प्रक्रिया अगाडि बढाउन शुभ रहनेछ। पारिवारिक जीवन अत्यन्तै सुमधुर रहनेछ। घरमा पिता वा गुरुतुल्य व्यक्तिहरूको आशीर्वाद र सहयोगले तपाईको आत्मबललाई थप मजबुत बनाउनेछ। वैवाहिक जीवनमा आपसी विश्वास र प्रेम बढ्नेछ र सन्तान सुखको चाहना राख्नेहरूका लागि कुनै शुभ समाचार प्राप्त हुन सक्छ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन निकै रमाइलो र रोमान्टिक रहनेछ। कतै सँगै घुम्न जाने अवसर मिल्नेछ। स्वास्थ्यको मामलामा आज तपाई ऊर्जावान र तन्दुरुस्त महसुस गर्नुहुनेछ। पुरानो कुनै रोग छ भने त्यसमा पनि ठूलो सुधार आउनेछ। विद्यार्थी वर्गका लागि ज्ञानको दायरा फराकिलो हुनेछ र बौद्धिक बहसहरूमा तपाईको जित हुनेछ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि आजको दिन कडा परिश्रम र जिम्मेवारीहरूले भरिएको रहनेछ। कार्यक्षेत्रमा आज कामको चाप अलि बढी हुन सक्छ, जसका कारण तपाईले मानसिक र शारीरिक थकान महसुस गर्नुहुनेछ। तर दिनको अन्त्यमा काम सफल हुँदा ठूलो सन्तुष्टि मिल्नेछ। पुराना अधुरा योजनाहरूलाई फेरि बिउताउन र तिनलाई नयाँ ढंगले अगाडि बढाउन आजको दिन उपयुक्त छ। आर्थिक दृष्टिकोणले दिन सामान्य रहनेछ। आम्दानीको गति सुस्त भए पनि नियमित खर्चहरू टर्नेछन्, तर विलासिता र फेसनका सामानमा अनाहक खर्च हुन सक्ने भएकाले बजेट नियन्त्रणमा राख्नुहोला। सरकारी वा प्रशासनिक क्षेत्रसँग जोडिएका कामहरूमा आज केही ढिलाइ भए पनि सकारात्मक नतिजा आउने योग छ। पारिवारिक जीवनमा जिम्मेवारी बढ्नेछ र घरका ज्येष्ठ सदस्यहरूको स्वास्थ्यको चासो लिनुपर्ने हुन सक्छ। जीवनसाथीसँगको सम्बन्धमा आपसी सरसल्लाह गरेर मात्र नयाँ कामको निर्णय लिनुहोला, जसले गर्दा घरमा असमझदारी बढ्न पाउँदैन। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन धैर्यता अपनाउनु पर्ने समय हो। पार्टनरको कार्य व्यस्ततालाई बुझ्ने प्रयास गर्नुहोला। स्वास्थ्यको दृष्टिकोणले आज हड्डी जोड्ने वा दाँत सम्बन्धी समस्याले थोरै सताउन सक्छ, त्यसैले शारीरिक व्यायाममा ध्यान दिनुहोला र क्याल्सियम युक्त खानपानलाई प्राथमिकता दिनुहोला। विद्यार्थी वर्गका लागि आजको दिन कडा मेहनत र एकाग्रताको जगमा मात्र सफलता मिल्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशि भएका जातकहरूका लागि आजको दिन नयाँ अवसर, आम्दानी र सामाजिक सम्बन्ध विस्तारका लागि निकै उत्तम रहनेछ। कार्यक्षेत्रमा तपाईको सृजनात्मक क्षमता र नयाँ सोचको उच्च सम्मान हुनेछ, जसले गर्दा करियरमा बढुवा वा नयाँ जिम्मेवारी पाउने बाटो खुल्नेछ। व्यापार व्यवसायमा हुनुहुन्छ भने आज नयाँ प्रविधिको प्रयोग वा नयाँ लगानी गर्दा भविष्यमा ठूलो आर्थिक लाभ मिल्ने देखिन्छ। पुराना साथीभाइ वा प्रभावशाली व्यक्तिहरूसँगको भेटघाटले रोकिएका धेरै कामहरूलाई गति दिनेछ। आर्थिक रूपमा आज आकस्मिक धनलाभको बलियो योग रहेको छ र सेयर बजार वा सामूहिक लगानीबाट राम्रो मुनाफा हात लाग्न सक्छ। पारिवारिक वातावरण अत्यन्तै सौहार्दपूर्ण र रमाइलो रहनेछ। भाइ बहिनी वा मित्रजनको सहयोगले तपाईको कुनै कठिन काम सजिलै सम्पन्न हुनेछ। वैवाहिक जीवनमा मधुरता छाउनेछ र आपसी सल्लाहमा कुनै नयाँ सुख साधनको खरिददारी हुन सक्छ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन भावनात्मक रूपमा नजिकिने र सम्बन्धलाई थप परिपक्व बनाउने अवसर बन्नेछ। स्वास्थ्यको मामलामा आज तपाई निकै ऊर्जावान र स्फूर्तिमय महसुस गर्नुहुनेछ, तर पनि योग र ध्यानलाई आफ्नो दैनिक दिनचर्यामा सामेल गर्दा मानसिक शान्ति अझ बढ्नेछ। विद्यार्थी साथीहरूका लागि आजको दिन नवीन ज्ञान आर्जन गर्ने र प्राविधिक शिक्षाको क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्ने समय हो। मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि आजको दिन करियरको उचाइ र कार्यक्षेत्रमा नयाँ कीर्तिमान कायम गर्ने खालको रहनेछ। जागिर वा पेसा व्यवसायको सिलसिलामा लामो समयदेखि गरिरहेको मेहनतको आज उचित कदर र पुरस्कार मिल्ने समय आएको छ। सरकारी वा कर्पोरेट क्षेत्रमा काम गर्नेहरूका लागि आज पदोन्नति वा अनुकूल ठाउँमा सरुवा हुने योग बलियो बनेको छ। आर्थिक दृष्टिकोणले दिन निकै बलियो रहनेछ। व्यापारमा सोचेभन्दा बढी धन आर्जन हुनुका साथै नयाँ लगानीका स्रोतहरू पनि फेला पर्नेछन्। यदि तपाई कला, लेखन, सञ्चार वा परामर्शको क्षेत्रमा हुनुहुन्छ भने आज तपाईको वाणी र विचारको प्रभावले मानिसहरू आकर्षित हुनेछन्। पारिवारिक जीवन सुखमय रहनेछ। बुबा वा घरका मान्यजनको मार्गदर्शनले तपाईलाई सही निर्णय लिन मद्दत गर्नेछ। घरमा कुनै मांगलिक वा धार्मिक कार्यको आयोजना हुन सक्छ, जसले गर्दा पारिवारिक एकता र खुसी अझ बढ्नेछ। प्रेम जीवन बिताइरहेकाहरूका लागि आजको दिन सम्बन्धमा विश्वास र आदर बढाउने खालको रहनेछ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन निकै राम्रो छ, तर आँखाको सुरक्षा र पर्याप्त निन्द्रामा भने ध्यान दिनुहोला। विद्यार्थी वर्गका लागि आजको दिन विद्या र बुद्धिको विकास गराउने खालको छ। कुनै पनि शैक्षिक प्रतिस्पर्धामा तपाईको अग्रस्थान रहने निश्चित छ। अन्तिममा आजको साझा भाग्यसूत्र। एउटा कुरा सधैँ याद राख्नुहोस्, भाग्य र राशिफलले तपाईको अगाडि सम्भावनाका ढोकाहरू मात्र खोलिदिने हो, तर त्यो ढोकाभित्र पसेर सफलताको शिखर चुम्ने काम केवल तपाईको कडा मेहनत, अटुट विश्वास र निरन्तरको प्रयासले मात्र गर्छ। आकाशका तारा र ग्रहहरूले तपाईको मार्ग निर्देशन अवश्य गर्छन्, तर तपाईको जीवनको कथा कता मोड्ने भन्ने कुराको कलम तपाईको आफ्नै हातमा छ। परिस्थिति जस्तो सुकै होस्, हिजोका गल्तीहरूबाट सिक्नुहोस्, आजको दिनलाई डटेर सामना गर्नुहोस् र भोलिको सुन्दर भविष्यका लागि आजैबाट पसिना बगाउन सुरु गर्नुहोस्। किनभने इतिहास पढ्नेहरूले होइन, इतिहास रच्नेहरूले कहिल्यै पनि भाग्यलाई दोष दिँदैनन्, बरु आफ्नै कर्मले नयाँ भाग्य निर्माण गर्छन्। यसका साथै आजको राशिफल यहीँ समाप्त हुन्छ। राशिफलमा जे जस्तो भनिए पनि तपाईहरूले सकारात्मक सोचका साथ आफ्नो दैनिकी सुरुवात आफ्नो कार्यमा निरन्तर लागिराख्नुहोला। अवश्य पनि सफलता मिल्नेछ। शुभ दिन।